नमस्कार सम्पूर्ण दर्शक महानुभावलाई। आज म 2081 11 महिना 2 गते तारकेश्वर गाउँपालिका वार्ड नम्बर 1 लार्केप एकीकृत कृषि तथा पशुपन्छी फार्मबाट चाहिँ सञ्चालक बुद्धिमान तामाङको तर्फबाट केही सूचना आदान प्रदान तपाईँहरूमाझ सेयर गर्न गइरहेको छु। कृपया तपाईँहरूले पुरा सुनेर साथ दिनुहोला। आज मिति 2081 11 महिना 2 गतेका फागुन हाम्रो अन्डा महासङ्घ निर्धारण अनुसार कारोबार भइरहेका जति पनि बिक्री वितरणहरू अहिले हाम्रो डिलर प्राइस अन्डा प्रति क्रेट 520 लेयर्सको र लोकल अन्डा 550मा नै दिइरहेको अवस्थामा छौँ। र जतिपयहरूले चाहिँ अब महँगो भयो भन्ने गुनासो आएर सुन्नुभएको थियो। अब हाम्रो चाहिँ अब त्यस्तो पसलमा जस्तो स्टक पेन्डिङ र हाम्रो चाहिँ अब 15 केजी समथिङ हाराहारीको अन्डाहरू जान्छ र जति पनि अन्डा डिमान्डहरू चाहिँ अगाडि नै बुकिङ गर्नुपर्ने अवस्थामा हुन्छ।
मैले अन्डा उपकरण चाहिँ मैले यसरी काटिदिएको छु। बिहान बिहान यसरी अन्डा पाटो रहेछ।
र अहिले अलिकति सर्टेज पनि भइरहेको छ।
मैले दाना दिइराखेको छु कुखुरालाई।
अहिले केही समयपछि मैले चल्ला पनि बढाउने क्रममा जारी छ।
यसरी दाना खुवाइरहेको छ।
अस्ति बिहिबारको क्रममा चाहिँ हामीले चल्ला ल्याउने क्रममा थियो, तर पनि अचानक फेरि के अवस्थाले गर्दाखेरि चल्ला उता पुगेन भन्ने गुनासो मार्फत चाहिँ अहिले चल्ला फेरि भएन।
कुखुरा चाहिँ अलिकति के भएछ भने बिमारी भएर चाहिँ खुट्टाहरू चाहिँ अलिकति भएको लागिरहेको छ।
अब आउने बुधबार बिहिबार फेरि ल्याउने क्रममा छु। र जति पनि अन्डा चाहिएको व्यक्तिहरूलाई चाहिँ अब पहिला पेमेन्ट गरेर चाहिँ अब अन्डा बुकिङ गर्नु होला। जो अन्डा मात्रै पहिला भन्छ अनि बुकिङ नगर्ने अनि लास्टमा पैसा दिने बेलामा चाहिँ अलिकति गाह्रो मानिने, अब पैसा मागिरहनु पर्ने झन्झटिलो हुने। त्यस कारणले गर्दाखेरि अहिले मैले जति पनि मेरोबाट चाहिँ अब अन्डाहरू सप्लाई भइरहेको छ, कृपया तपाईँहरूले यो भिडियो सुनेर साथ दिनुहोला र हेरिदिनु होला। किनभने हामीले बजारमा चाहिँ जति पनि प्रोडक्टहरू किन्दाखेरि पहिला नै पैसा पठाइदिएको अवस्थामा हुन्छ, त्यति अवस्थामा चाहिँ डेलिभरी प्रोडक्ट हुन्छ र हाम्रो चाहिँ अब अलिकति लामो समय पेन्डिङमा राखिदिने अनि के कारणले गर्दाखेरि मैले अन्डालाई पनि अलिकति निरन्तरता सप्लाई गराउन गाह्रो भएको। अनि निरन्तरता मैले जो चाहिँ अब पहिला नै पेमेन्ट भइसकेको हुन्छ उनीहरूलाई चाहिँ अब सेयर दिनुपर्ने नै अवस्थामा हुन्छ। त्यही कारणले गर्दाखेरि यही भन्न चाहन्छु। सबैलाई हस्त धन्यवाद।